दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल जेठ 32 गते शुक्रबार, इस्वी सम्वत 2024 जुन 14 तारिक। आज जेठ शुक्ल अष्टमी, गोर्खाली पूजा, विश्व रक्तदाता दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएका जिल्लाहरूको प्रसङ्गबाट। दर्शक महानुभावहरू, एउटा महत्त्वपूर्ण समाचार आएको छ। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएका 28 जिल्ला को को हुन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 28वटा जिल्लामा आगामी साउनदेखि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। विभागले एक सूचना जारी गर्दै 24 जेठको मन्त्री परिषदको निर्णयअनुसार सामाजिक सुरक्षा भत्ता प्रदान गर्न तोकिएको जिल्लाको सेवाग्राहीले राष्ट्रिय परिचय पत्र बनाएकै हुनुपर्ने व्यवस्था गरेको छ। झापा, रौतहट, रूपन्देही, मोरङ, सर्लाही, कपिलवस्तु, सुनसरी, काठमाडौँ, दाङ, उदयपुर, भक्तपुर, बाँके, सप्तरी, ललितपुर, बर्दिया, सिराहा, सिन्धुली, सुर्खेत, धनुषा, मकवानपुर, कैलाली, महोत्तरी, चितवन, कञ्चनपुर, बारा, कास्की, पर्सा र तनहुँका लागि यस्तो अनिवार्य व्यवस्था गरिएको छ। विभागले विगत 4 वर्षदेखि 73वटा जिल्लाका स्थानीय तहमा राष्ट्रिय परिचय पत्रको विवरण दर्ता अभियान सञ्चालन गर्दै आएको छ भने अहिले सबै जिल्ला प्रशासन कार्यालय, 54वटा इलाका प्रहरी कार्यालय तथा विभिन्न जिल्लाका स्थानीय तह मार्फत राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गरिरहेको छ। मन्त्री परिषदका निर्णयअनुसार पहिलो चरणमा 28 जिल्लामा आगामी आर्थिक वर्षको सुरुदेखि नै सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको हो। विभागबाट ती जिल्लाहरूमा नवीकरण दर्ताका लागि जनशक्ति सेवा थप गरी स्थानीय तहसँग समन्वयमा जिल्ला प्रशासन कार्यालयले पालिका वडा स्तरमा अभियान सञ्चालन गरेर वितरण दर्ता गर्ने कार्य समेत भइरहेको विभागले एक सूचना जारी गर्दै जानकारी दिएको छ। दर्शक महानुभावहरू, सामाजिक सुरक्षा भत्ता नवीकरण 2081 भदौ मसान्तसम्म गर्न सकिने भएकाले परिचय पत्रमा विवरण दर्ता गर्न छुट भएका व्यक्तिहरूले आफ्नो वडा कार्यालयसँग सम्पर्क गरी अभियानको समस्या वा आफ्नो समय अनुकूल नजिकको जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयमा वितरण दर्ता गर्न अनुरोध गरेको छ। विभागले सूचनामा भनेको छ। बालबालिका आफ्नो हेरचाह गर्न नसक्ने अशक्त, असहाय वा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको हकमा परिचय पत्रमा विवरण दर्ता नभए पनि सामाजिक सुरक्षा भत्ता लिन बाधा नपर्ने विभागले जनाएको छ। विशेष गरी सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ भने ती 28 जिल्लाहरूको नाम पनि तपाईँहरूमाझ हामीले राखिसकेका छौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि एउटा ठूलो काम गर्नुभएको छ। काठमाडौँ महानगरको सराहनीय पहल भएको छ। निजी स्कुलमा पनि छात्रवृत्ति सम्बन्धी बालेन शाहले ठूलो निर्णय गरेका हुन्। स्थानीय तहले सक्रिय हुँदा निजी स्कुलले दिने छात्रवृत्ति गरिब तथा जेहनदार विद्यार्थीले पाउने काठमाडौँ महानगरपालिकाको अभ्यासले देखाएको छ। 2066मा भएको शिक्षा नियमावलीका 8औं संशोधनमा निजी स्कुलहरूले कुल विद्यार्थी संख्याको कम्तीमा 10% नघटाई गरिब, अपाङ्ग, महिला, दलित तथा जनजाति विद्यार्थीलाई छात्रवृत्ति दिने व्यवस्था गरिएको थियो। तर लक्षित वर्गले छात्रवृत्ति नपाएको अनुगमन नहुँदा यो विद्यालयको तजबिजी जस्तो भएको थियो। 2072को नयाँ संविधानले आधारभूत तथा माध्यमिक तहको शिक्षा स्थानीय तहको एकल अधिकार सूचीमा राख्यो। पहिलो कार्यकालमा धेरै स्थानीय तहको प्राथमिकता यो मुद्दा परेन। विद्यार्थीहरूले छात्रवृत्ति पठाउने विद्यार्थीहरूको विवरण पठाउँदै पालिकाहरूले त्यसलाई स्वीकार गरेर राख्थे। तर अधिकांश नाम चलेका निजी स्कुलले निश्चित रकम दिएर छात्रवृत्ति कोटामा पहुँचला छोराछोरीको विवरण पालिकाहरूमा पठाएको गुनासो आउन थालेको थियो। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरपालिकाले त्यसलाई सम्बोधन गर्दै छात्रवृत्ति लक्षित वर्गमा पुर्याउने प्रयास थालेको छ। महानगरले छात्रवृत्ति पाउने विद्यार्थीको फोटोसहितको विवरण राख्ने सफ्टवेयर विकास गरेको छ भने जहाँ गत शैक्षिक सत्रमा करिब 13,000 भन्दा बढी विद्यार्थीको विवरण दर्ता भएको छ। र दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले निजी स्कुलका गरिब विद्यार्थीले छात्रवृत्ति पाउनुपर्ने बताइरहेका छन् र साथमा यसबारेमा निर्णय गर्दै यसबारेमा छात्रवृत्ति नदिएमा कारवाही गर्ने चेतावनी समेत दिएका छन्। निजी स्कुलहरूले गरिब तथा जेहेन्दार विद्यार्थीलाई दिने छात्रवृत्तिमा कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन। यसबारेमा निजी विद्यालयले हेक्का राखोस् भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनुभयो। दर्शक महानुभावहरू, त्यसकारण अहिले निजी विद्यालयमा पनि गरिब विद्यार्थीहरूले छात्रवृत्ति पाउन थालेका छन्। यो वर्ष 473 निजी स्कुलले 18,422 जना विद्यार्थीलाई छात्रवृत्ति दिएको विवरण काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको छ।
दर्शक महानुभावहरू, सामाजिक सञ्जाल एप टिकटक खोल्ने सम्बन्धी सरकारले भने केही निर्णय गर्न लागेको पाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानुन अनुसार समाजलाई मान्य हुने टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताएकी छन्। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नेपालको कानुन अनुसार समाजलाई मान्य हुने गरी चलाउँदा टिकटक लगायत कुनै पनि सञ्जालहरूसँग आपत्ति नरहेको बताएकी हुन्। हामीले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी गर्यौं। अहिले हामी सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता गर्ने प्रक्रियामा छौं। यो गर्दै गर्दा सबै विषयमा हामीले छलफल गर्नुपर्छ, उनले भनिन्। नेपालका कानुन समाजको महत्व आफ्नै छ। यो सबैलाई मान्ने हुने गरी कुनै पनि सामाजिक सञ्जालहरू आउँछन् भने टिकटक लगायत कसैसँग पनि हाम्रो आपत्ति छैन। टिकटक नाममा हाम्रो कुनै समस्या होइन भन्दै उनले बताइन्। उनले समाजमा मर्यादित गतिविधिलाई महत्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारणले सरकारले बन्द गरेको बताइन्। टिकटकले जुन कन्टेन्ट दिन्थ्यो त्यो स्वनियमको व्यवस्था थिएन। सबैले स्वनियमको व्यवस्था गर्नुपर्छ भनेर सोचेका हौं। हामीले फेसबुक सञ्चालकसँग भेटेका छौं भन्दै उनले भनेकी छन्। दर्शक महानुभावहरू, नेपालमा नियम लगाएर टिकटक खोल्न समेत सकिने उहाँले बताउनु भएको छ। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। दर्शक महानुभावहरू, पछिल्लो केही समयदेखि टिकटकलाई नेपालमा फेरि अनब्यान गर्न सक्ने सम्भावना भने बलियो देखिएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठ ठूलो समस्यामा पर्नु भएको छ। शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 को विरोध सुरु भएको छ। विशेष गरी विभिन्न दल आबद्ध सरकारवाला निकायले विधेयकमाथि विरोध सुरु गरेका हुन्। गाउँपालिका राष्ट्रिय महासंघ, नगरपालिका संघ, विद्यालय व्यवस्थापन समिति महासंघ, नेपाल शिक्षक महासंघ, नेपाल अभिभावक महासंघ, नेपाली शिक्षक संघ, नेपाल राष्ट्रिय शिक्षक संगठन, एकीकृत अखिल नेपाल शिक्षक संगठन, अखिल नेपाल शिक्षक संगठन, अभिभावक संघ नेपाल लगायतका सरकारवाला निकायले विरोध जनाएका हुन्। त्यसरी विरोध जनाउनेहरूमा विभिन्न राजनीतिक दल र सम्बन्ध निकाय, शिक्षक संगठनहरू पनि रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेठ 13 गते शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 जारी गरेको थियो। 2 महिनासम्म जिल्लान्तर सरुवा रोकेको मन्त्रालयले निर्देशिका जारी गरिसँगै सरुवा फुकुवा गरेको थियो भने जारी निर्देशिकाले सरुवामा कडाई र विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती गरेको भन्दै सरकारवाला निकायले विरोध जनाएका हुन्। शिक्षक संगठनका नेताहरू शिक्षा मन्त्री सुमना श्रेष्ठ विरुद्ध उत्रिएका हुन्। मन्त्रालयले शिक्षक खाली भएको ठाउँमा यसअघि भन्छन् र लेनदेनको आधारमा सरुवा हुने परम्परालाई अन्त्य गर्दै निर्देशिका जारी गरेको बताएको थियो। त्यसका लागि मन्त्रालयले सहसचिव नेतृत्वमा कार्यदल बनाएर निर्देशिका तयार पारेको थियो। सोही आधारमा निर्देशिका पारित भएको छ। तर सरकारवाला निकायले भने यसको विरोध गरेका छन्। विद्यालय व्यवस्थापन समिति महासंघले काठमाडौँमा कार्यक्रम नै आयोजना गरेर विरोध गरेको थियो। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिकाले विद्यालय शिक्षा सुधार गर्ने भन्दा पनि बिगार्ने बताएका छन्। विद्यालय शिक्षा सुधार्न खोजिएको हो, निर्देशिका खारेज गर्नुपर्ने उनको भनाइ थियो। दर्शक महानुभावहरू, विभिन्न राजनीतिक दलका संघहरू यसमा सम्मिलित छन् भने नेपाली कंग्रेसका, नेकपा एमालेका सँगै नेकपा माओवादी पार्टीका संघहरू समेत यसमा सम्मिलित छन् र सबै संघहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठको विरोध गरेका छन्। कार्यान्वयनमा जान नपाउँदै शिक्षक सरुवा निर्देशिकाको चौतर्फी विरोध भएको छ भने यसकारण शिक्षा मन्त्री सुमना श्रेष्ठ ठूलो समस्यामा पर्नु भएको हो। दर्शक महानुभावहरू, न्यू रोड विवाद पुनः चर्किएको छ। एकचोटि न्यू रोड सडक विवाद पुनः सतहमा आएको छ। न्यू रोडमा बालेन शाहले फुटपाथ बनाएर छाड्ने बताएका छन्। सडक डिभिजन कार्यालय र काठमाडौँ महानगरपालिकाको न्यू रोड विवादमा उच्च अदालत पाटनले कार्य विस्तृतीकरणको प्रतिवेदन मगाएको छ। न्यायाधीशहरू राज्यलक्ष्मी बज्राचार्य र चन्द्रमणि गेवालीको संयुक्त इजलासले उक्त प्रतिवेदन मगाउन आदेश दिएको अदालतका सूचना अधिकारी अर्जुन प्रसाद आचार्यले जानकारी दिनुभएको छ। निवेदकका तर्फबाट बहसका क्रममा उल्लेख गर्नुभएको आयोजना वर्गीकरण मापदण्ड आधार 2080 तथा कार्य विस्तृतीकरण प्रतिवेदनको प्रतिलिपि निवेदकबाट मगाई अन्तरिम आदेश छलफलका लागि मिति असार 5 गतेको पेशी तोकिएको दुवै पक्षलाई जानकारी गराउनु आदेशमा भनिएको छ। यस्तै इजलासले जेठ 28 गते न्यू रोड क्षेत्रमा कुनै पनि काम नगर्नु भनी दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। डिभिजन कार्यालयले 2031 सालको कानून अनुसार न्यू रोडको फुटपाथ विस्तार रोकेपछि गत जेठ 27 गते काठमाडौँ महानगरपालिकाले विभाग विरुद्ध रिट हालेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बनाएको आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 को अनुसूची 1 मा कुन आयोगमा अथवा कुन आयोजना कुन सरकारको मातहत हुने भनेर व्यवस्था गरेको छ भने उक्त अनुसूचीको क्रम संख्या 6 मा सडकलाई चौडाइका आधारमा स्थानीय प्रदेश र संघले हेर्ने व्यवस्था गरेको छ। यसमा काठमाडौँ महानगरपालिकाको पनि हक लाग्छ र दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले हेर्दा सडक विभागले घोर विरोध गरेको छ। अहिले बालेन शाहको विरोध हुन थालेको छ। दर्शक महानुभावहरू, न्यू रोडमा सडक पेटी ठूलो बनाएर छाड्ने अथवा फुटपाथ बढाएर छाड्ने बालेन शाहले बताएका छन्। त्यसमा काठमाडौँ महानगरपालिका कहीँ पनि चुक्दैन, त्यहाँ बनेरै छाड्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यही विवादले लिएर अहिले सामाजिक सञ्जालमा चर्को विरोध भएको छ भने बालेन शाहको पक्षमा जनता उभिएका छन्। त्यहाँ न्यू रोडका स्थानीयले पनि बालेन शाहको समर्थन गरेका छन् र साथमा 22 नम्बरका वडाध्यक्षले पनि अहिले बालेन शाहलाई साथ दिएका छन्।
दर्शक महानुभावहरू, सिंहदरबारभित्रै प्रधानमन्त्री प्रचण्ड रिसाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बेलाबखत सार्वजनिक समारोहमा भन्ने गर्छन्, रिसाएको बिरालोले काबो चिथोर्छ। एमाले बझाङमा 2078 चैतमा आयोजना गरेको कार्यक्रममा ओलीले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको बचाउ गर्दै तत्कालीन सरकारप्रति कटाक्ष गर्ने क्रममा यो थेगो प्रयोग गरेका थिए। दर्शक महानुभावहरू, अहिले यो थेगो प्रचण्डमाथि लागू भएको छ। केपी ओलीले प्रयोग गर्दै आएको रिसाएको बिरालोले खाबो चिथोर्छ भन्ने उक्त यति बेलामा ओलीकै सहयोगमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डमाथि चरितार्थ हुन थालेको छ। चुनावी गठबन्धन गरेको नेपाली कंग्रेससँग सहकार्य तोड्दै एमालेसँगको तालमेलमा सत्ता सञ्चालन गरिरहेका प्रचण्ड आफ्नै नेतृत्वको सरकारले प्रभावकारी काम नगरेपछि कर्मचारीसँग खनिन थालेका छन्, जसले रिसाएको बिरालोले खाबो चिथोर्छ भन्ने ओलीको आहाललाई सम्झाएको छ। प्रधानमन्त्रीको हैसियतमा आफूले दिएको निर्देशन कार्यान्वयन नहुँदा प्रचण्ड कर्मचारीमाथि डन्डा चलाउन त सक्दैनन्, तर असन्तुष्ट भनी मजाले पुग्छन्, आक्रोशित सुनिन्छन्। बेला बेलामा मन्त्री परिषदका सदस्यदेखि कर्मचारीहरूलाई निर्देशन दिँदै आएका प्रधानमन्त्री प्रचण्ड फेरि पनि आफू मातहतका कर्मचारीसँग खनिएका छन्। सिंहदरबारमा आयोजित चालु आर्थिक वर्षको त्रैमासिक प्रगति समीक्षा र मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति एमड्याक बैठकमा ताली पड्काउने हजुर हस् भइहाल्छ भनेर मात्र नहुने भन्दै प्रधानमन्त्री प्रचण्ड आक्रोशित ढंगबाट प्रस्तुत भएका थिए। तपाईँले काम गर्नु भन्नुहुन्छ, काम गरेको खै, इमान्दारिता खै, काममा इमान्दारिता देखाउनु भएको छैन, अहिलेसम्म के के काम गर्नु भएको छ त्यो सबै विवरण दिनुहोस् भन्दा प्रधानमन्त्री प्रचण्ड एकदमै आक्रोश भएका थिए। हजुर हस् भन्दै ताली पड्काउने मात्र काम नगर्नुहोस्, धमाधम काम गर्नुहोस्, मलाई काम गरेको विवरण चाहिन्छ, काम नगर्ने भए पदमा बसेको के काम भन्दै प्रधानमन्त्री प्रचण्डले कर्मचारीमाथि आक्रोश व्यक्त गरेका थिए। दर्शक महानुभावहरू, केही मन्त्रीसँग समेत प्रधानमन्त्री प्रचण्डले आफ्नो आक्रोश व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकास हुन नदिन नेपाली कंग्रेसले स्याल हुइया मच्चाएको आरोप लगाएका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा उनले नेकपा एमालेलाई देशका लागि काम गर्न नदिन कंग्रेसले आक्रमण गरिरहेको बताएका छन्। पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढाए, कम्बोडियामा 3000 करोड टेलिकममा लगानी छ भन्नेहरू कता गए भन्दै ओलीले प्रश्न गरेका छन्। अहिले गिरिबन्धु टी स्टेटको बारेमा गलत प्रचार गरेर स्याल हुइया मच्चाइरहेको ओलीले जिकिर गरेका छन्। वैचारिक सङ्घर्ष गर्न नसक्नेहरूले एमालेमाथि प्रहार गरिरहेको उनको टिप्पणी छ। अध्यक्ष ओलीले एमाले भित्र एकताका लागि ठाउँ रहेको तर फाटो विभाजन र गुटबन्दीका लागि ठाउँ नरहेको प्रस्ट्याएका छन्। र साथमा दर्शक महानुभावहरू, उनले रासपा पार्टीप्रति लक्षित गर्दै अहिले नयाँ जुन पार्टीहरू आएका छन् उहाँहरूको न कुनै भिजन छ, न कुनै काम गर्ने चाहना छ, न कुनै हामीले तदारुकता देखेका छौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, रासपा प्रति लक्षित गर्दै उनले भनेका छन्, केही दिन आउँछन्, हनिमुन मनाए जसरी जान्छन्, नयाँ पार्टीहरूको काम छैन भन्दै उहाँले बताउनुभयो। न कुनै भिजन छ, हाम्रो पार्टी एमालेसँग भिजन छ, देशलाई अगाडि बढाउन सक्ने क्षमता पनि छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भयो। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देखाएको व्यवहार बारेमा पनि उनले बोलेका छन्। उनले भनेका छन्, पछिल्लो समय काठमाडौँ महानगरका मेयर बालेन शाहले अराजकता फैलाएका छन्। सामाजिक सञ्जालमा जथाभावी लेख्ने, जे पाए त्यही लेख्ने, विवरण अनुसन्धान नभएकै कुरामा अथवा प्रमाण नभएकै कुरामा पनि विभिन्न पोस्टहरू हालिरहने, आफूभन्दा ठूला व्यक्तिको सम्मान गर्नुपर्छ कि पर्दैन भन्दै केपी ओलीले बालेन शाहमाथि समेत प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको मुद्दामाथि अहिले सुनवाई भइरहेको छ। सहकारी प्रकरणमा छानबिन गर्न संसदीय छानबिन समिति बनेको पनि एक हप्ताभन्दा धेरै भइसकेको छ। दर्शक महानुभावहरू, यसबारेमा अब संसदीय छानबिन समितिले गृहमन्त्री रवि लामिछानेलाई बयानमा बोलाउन सक्ने बताएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूसँगै अन्य दलका केही नेताहरूले अहिले सबैभन्दा पहिला सुरुमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग गरेको छ भने उक्त छानबिनको प्रक्रियालाई अहिले अगाडि बढाइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि बोलाउने प्रयास गरिएको छ। संसदीय छानबिन समितिले सबैमाथि छानबिन हुने प्रक्रिया अगाडि बढाएको छ र दर्शक महानुभावहरू, नेपाली कंग्रेसका दबावका कारण संसदीय छानबिन समिति रवि लामिछानेमाथि छानबिन गर्न बाध्य भएको छ भने संसदीय छानबिन समितिले यसबारेमा अब बयानका लागि बोलाउन सक्ने बताएको छ। अहिले संसदीय छानबिन समितिले केही विवरण सङ्कलन गरिरहेको छ र उक्त सङ्कलन गरिसकेपछि भने सबैलाई बयानका लागि धमाधम बोलाउने बताएको छ। दर्शक महानुभावहरू, त्यसैगरी गृहमन्त्री रवि लामिछाने विरुद्ध यता सर्वोच्च अदालतमा दुई दुईवटा मुद्दा परेका छन् भने उनीमाथि एउटा अर्को मुद्दा हाल्ने प्रयास गरिएको छ। अहिले दुईवटा मुद्दा सुनवाईका क्रममा छन् भने गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिएको छ। उक्त मुद्दाहरूमा रवि लामिछानेलाई निलम्बन गर्न पनि उक्त मुद्दाहरूमा माग गरिएको छ। यसबारेमा सर्वोच्च अदालतले के निर्णय गर्छ यो त केही समयपछि नै थाहा हुनेछ। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटघाट भएको छ। भेटमा कंग्रेस सांसद पौडेलले प्रतिनिधि सभामा दर्ता गरेको संकल्प प्रस्ताव दर्ता तथा समग्र महानगर र काठमाडौँ क्षेत्र नम्बर 5 को विषयमा महानगरको आगामी आर्थिक वर्षका लागि तय हुने नीति, कार्यक्रम तथा बजेट बारेमा छलफल भएको नेता पौडेलले जानकारी दिए। त्यस्तै चक्रपथ निर्माण पत्र अलपत्र भएको अहिलेको अवस्थामा तत्काल तिनै तहका सरकार गम्भीर हुनुपर्ने र आवश्यक परेमा नेपाल सरकारले मात्र भए पनि यसको निर्माण समयमा नै सक्नुपर्ने विषयमा उनीहरूबीच छलफल भएको बताइएको छ।
प्रतिनिधि सभामा पौडेलले लागेको संकल्प प्रस्तावमा पनि चीन र नेपालबीच भएको सम्झौता अनुसार काम नहुने हो भने नेपाल सरकार स्वयंले चक्रपथको कलङ्की धोबीखोला खण्ड निर्माण गरिहाल्नुपर्ने प्रस्ताव समेत गरेको छ। त्यसैगरी दर्शक महानुभावहरू, भेटमा पौडेल र बालेन शाहबीच काठमाडौँ महानगरपालिकाको आगामी नीति तथा कार्यक्रम र प्राथमिकताहरूका बारेमा पनि छलफल भएको छ। टुकुचा व्यवस्थापन, समाकुशी खोला व्यवस्थापन, धनवन्तरी खहरे खोला व्यवस्थापन, काठमाडौँ क्षेत्र नम्बर 5 मा पर्ने ढल तथा सडक व्यवस्थापनको कार्य प्राथमिकतामा राखेर अगाडि बढ्ने छलफल भएको पनि नेता पौडेलले जानकारी दिनुभएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका र क्षेत्र नम्बर 5 अन्तर्गत सार्वजनिक जग्गाको अतिक्रमण रोक्दै त्यसलाई संरक्षण गर्दै सार्वजनिक हितका लागि अथवा प्रयोगमा ल्याउने विषयमा पनि उनीहरूबीच छलफल भएको बताइएको छ। हामीबीच समस्त काठमाडौँ महानगरपालिका तथा महानगरपालिकामा पर्ने क्षेत्र नम्बर 5 लाई थप सुविधा सम्पन्न तथा व्यवस्थित बनाउने विषयमा छलफल भएको भन्दै पौडेलले बताउनुभयो। सत्ता साझेदार एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा लैजाने बारेमा आफूलाई जानकारी नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुवै पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गरिरहेका बेलामा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूले मन्त्री परिषद पुनर्गठन बारेमा प्रश्न गरेका थिए। त्यसको जवाफमा अध्यक्ष नेपालले सो बारेमा आफूलाई कुनै पनि जानकारी नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहाल प्रचण्डसँग भेटेर सोध्ने बताएका छन्। अध्यक्ष नेपालले भने, मलाई थाहा छैन, आज भेट हुँदाखेरि सोधौँला। सांसदहरूको संसदप्रति रुचि कम भएको होला। प्रधानमन्त्रीले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सहभागी गराउन एमाले अध्यक्ष केपी शर्मा ओली निरन्तर छलफल गर्दै आएका छन्, तर नेपालले भने आफूलाई जानकारी नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। दर्शक महानुभावहरूले, सत्ता गठबन्धनमा असन्तुष्टि छाएको छ। सत्ता गठबन्धनमा रहेका आफूहरूसँग छलफलै नगरी विभिन्न निर्णय गर्ने गरेको भन्दै अहिले माधव नेपाल असन्तुष्ट देखिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सत्ता गठबन्धनमा खटपट आउने गरेको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डसँग माधव नेपाल रुष्ट बनेका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्च अदालतले गरेको फैसलाको आलोचना गरेका छन्। न्यायाधीश डाक्टर कुमार चुनाल र सारङ्गा सुवेदीको इजालसले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश दिएको थियो। 12/6/2080मा भएको फैसलाको पूर्णपाठ केही दिनअघि सार्वजनिक भएको थियो भने जसमा 15 दिनभित्र बीएनसीलाई मेडिकल कलेज सञ्चालनको सम्बन्धन दिन निर्देशनात्मक आदेश गरिएको छ। बिहिबार एक विज्ञप्ति जारी गरी केसीले उक्त फैसलामा गम्भीर न्यायिक विचलन देखिएको समेत बताएका छन् भने सर्वोच्चको संवैधानिक इजालसबाट हुनुपर्ने मुद्दामा दुई न्यायाधीशको इजालसबाट फैसला हुनु, महिनौसम्म संक्षिप्त आदेश समेत नदिनु, फैसलाको मूल आदेश विरोधाभासपूर्ण हुनु, अदालतमा दुवै पक्षबाट प्रस्तुत दलिलहरूमध्ये निवेदकको तर्फबाट प्रस्तुत दलिलहरूलाई जस्ताको तस्तै स्वीकारिनु तर विपक्षबाट प्रस्तुत महत्त्वपूर्ण दलिलहरू फैसलामा राख्दै नराख्नु जस्ता त्रुटि देखिएको केसीले बताएका छन्। यो फैसलाका क्रममा गम्भीर न्यायिक विचलन भएको देखाउँछन्। फैसला लगत्तै निवेदक पक्षले न्यायाधीशहरूको नामै लिएर प्रशंसा गर्नुले पनि उक्त फैसलामाथि प्रश्न उठाउने ठाउँ दिएको छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, बीएनसीको मुद्दामा फैसलामा गम्भीर न्यायिक विचलन देखिएको छ भन्दै गोविन्द केसीले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा सरकारी स्वामित्वमा रहेका रुग्ण उद्योग पुनः सञ्चालनको सम्भाव्यताबारेमा व्यवस्थित अध्ययन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। छलफलमा प्रधानमन्त्री प्रचण्डले विगतमा उदारीकरणका नाममा राष्ट्रिय उद्योगहरू धराशयी भएको बताउँदै ती उद्योगहरू पुनः सञ्चालन गर्न सकिने सम्भाव्यताका साथ व्यवस्थित अध्ययन जरुरी भएकोमा जोड दिएका छन्। विगतमा राष्ट्रिय उद्योग चलाउनुपर्छ भन्ने अभिमत छ। ती उद्योगमध्ये केही उद्योगहरू पुनः सञ्चालन गर्न सक्ने पनि सम्भावना छ। हामीले नीति तथा कार्यक्रम र बजेटमा पनि त्यो कुरा राखेका छौँ। त्यसैले कुन कुन उद्योगहरू पुनः सञ्चालन गर्न सकिन्छ त्यसको व्यवस्थित अध्ययन गरौँ, अध्ययनको निष्कर्षका आधारमा अगाडि बढौँ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड र ट्रङ्क लाइन बारेमा गिरीश चन्द्र लालको अध्यक्षतामा बनेको आयोग प्रतिवेदन कार्यान्वयनमा तलमाथि नहुने बताएका छन्। उद्योगहरूसँगको छलफलमा ओलीले यस्तो बताएका हुन्। डेडिकेटेड र ट्रङ्क लाइन महसुल बारेमा विद्युत प्राधिकरण र उद्योगहरूबीच विवाद भएका कारण सरकारले आयोग गठन गरेको हो। आयोगले जे सिफारिस गरेको छ त्यो कार्यान्वयन हुनुपर्छ। ओलीले एमाले पार्टी कार्यालय च्यासलमा उद्योगीहरूसँग प्रतिबद्धता गरे त्यसमा तलमाथि गर्न मिल्दैन। यस विषयमा मैले प्रधानमन्त्रीसँग कुरा गर्छु भन्दै उहाँले बताउनुभयो। ओलीले मन्त्री परिषदको 27 वैशाखको बैठकले लाल आयोग प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो भने तर यो निर्णय कार्यान्वयन गर्न नसकिने भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नै निर्णय उल्टाउन दबाब दिएका थिए। त्यसपछि मुख्य सचिव वैकुण्ठ अर्यालले मन्त्री परिषद निर्णय भन्दै फरक बेहोराको चिठी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पठाएका थिए। तर ती दुवै चिठीमा चलानी नम्बर एउटै छ र तोक लगाएको मिति पनि एउटै उल्लेख गरिएको छ। आयोग प्रतिवेदन कार्यान्वयन बारेमा मन्त्री परिषद बैठकले गरेका दुई फरक बेहोराका पत्र सार्वजनिक भए पनि त्यसको कार्यान्वयनको विषयमा भने विवाद भइरहेको छ। दर्शक महानुभाव, यसबारेमा कुलमान घिसिङले भने आफ्नो असन्तुष्ट व्यक्त गरेका छन्। यो निर्णयको विरुद्धमा कुलमान घिसिङ रहेका छन्। ओलीले डेडिकेटेड लाइन बारेमा लाल आयोगको प्रतिवेदन कार्यान्वयन तलमाथि हुँदैन भन्दै बताउनु भएको छ भने यो विषयको कार्यान्वयनमा कुलमान घिसिङले भने आफू नलाग्ने बताएका छन्। यसबारेमा सरकारले विद्युत प्राधिकरणलाई धोका दिँदैछ, विद्युत प्राधिकरणलाई धोका दिने काम नगर्नुहोस् भन्दै कुलमान घिसिङले बताउनु भएको छ। आम जनता पार्टी आजपाका सांसद प्रभु शाहले जुन मन्त्रालयले जे काम गर्नुपर्ने हो बजेटमा त्यो काम नदेखिको टिप्पणी गरेका छन्। उद्योग मन्त्रालयसँग रोजगारीको, गरिब निवारण मन्त्रालयसँग गरिबको योजना नदेखिको उनको भनाइ छ। प्रतिनिधि सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेटमाथिको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। गरिब निवारण मन्त्रालय छ, गरिब निवारण गर्ने योजना खै? उद्योग मन्त्रालयको बजेटमा रोजगारी सृजना गर्ने कुरा खै? उनी भन्छन्, सरकारी मन्त्रालयको बजेट त आयो, अब सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैनन्, सहकारी ठगलाई कारवाही हुन्छ कि हुँदैन भन्दै उहाँले प्रश्न उठाउनु भएको छ। यस्तै अवस्था स्वास्थ्य मन्त्रालयको पनि बजेट रहेको उहाँको भनाइ छ। गरिबी निवारण मन्त्रालयसँग गरिबको योजना देखिएन भन्दै प्रभु शाहले संसदमा प्रश्न उठाउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र फाटो विभाजन र गुटबन्दी गर्नेहरूलाई ठाउँ नदिने बताएका छन्। एमाले भक्तपुर नवनिर्वाचित कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। फाटो विभाजन र गुटबन्दी गर्नेहरूलाई पार्टीभित्र ठाउँ छैन। उनले भने, आन्तरिक सङ्घर्षका लागि ठाउँ छैन, छलफल र विचार विमर्श गर्नेलाई ठाउँ छ। पार्टीभित्र सङ्घर्ष भन्ने कुरा गलत भएको भन्दै उनले पार्टीभित्र छलफल भन्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले मिसन 84 यत्तिकै नभनेको भन्दै देशको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउन खोजेको पनि बताएका छन्। पार्टीभित्र एकबद्धता पहिलो रोजाइ हुनुपर्ने ओलीको कार्यकर्तालाई सुझाव छ भने हाम्रो एकताकै कारण पार्टी सिद्धाउँछु भन्नेहरू असफल भएका छन्। हाम्रो सुझबुझ र सचेत एकताले नै उनीहरू असफल भएका हुन्। अध्यक्ष ओलीको भनाइ छ। पार्टीलाई एकताबद्ध ढंगले अघि बढाए मात्रै विपक्षीहरूसँग प्रतिस्पर्धा गर्न सकिने भन्दै ओलीले एमालेलाई निर्णायक शक्ति बन्न नदिन एकपछि अर्को मिथ्या आरोप लाग्ने गरेको बताएका छन्। ओलीले चेतावनी दिँदै फाटो विभाजन र गुटबन्दी गर्नेलाई एमालेमा ठाउँ नै छैन भन्दै बताउनु भएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी काम अब पूरा गर्नै पर्ने बेला भएको बताएका छन्। काठमाडौँमा डीआर पौडेलको 5औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले शान्ति प्रक्रियाको महत्त्वपूर्ण कार्यभार पूरा गरिसकेको भन्दै उनले संक्रमणकालीन न्यायको कार्यभार पूरा गर्न बाँकी रहेको बताएका छन्। उनले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरू पूरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पूरा गर्न जरुरी रहेको बताएका छन्। उनले राष्ट्रिय सहमति कायम गरेर शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पूरा गरेर दिगो शान्ति स्थापित गर्ने काम गर्नुपर्ने आजको आवश्यकता रहेको पनि बताउनु भएको छ। उनले राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आर्थिक सामाजिक क्षेत्रमा यसलाई विस्तारित गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु पर्ने बेला भएको पनि बताउनु भएको छ। दर्शक महानुभावहरू, 5 दशकपछि माधव र झलनाथ खनाल नै प्रतिस्पर्धी बनेका छन्। तेस्रो पटक तय गरिएको नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन आगामी 16देखि 20 असारमा हुने पक्का भएको छ भने केन्द्रीय कार्यालय अलोकनगरमा बसेको सचिवालय बैठकले प्रतिनिधि चयन सम्बन्धी निर्णय गरेकाले महाधिवेशन हुनेमा नेताहरू ढुक्क भएका छन्। दर्शक महानुभावहरू, महाधिवेशनमा अब एकीकृत समाजवादीको नेतृत्व कसले सम्हाल्छ भन्ने कुरा बाहिर आएको छ र दर्शक महानुभावहरू, यसबारेमा अब दुवै नेता प्रतिस्पर्धी बन्ने भएका छन्। एकातिर माधव नेपाल र अर्कोतिर झलनाथ खनाल उभिने भएका छन्। एउटै पार्टीका दुई नेता अध्यक्षका लागि अथवा पार्टी अध्यक्षका लागि लड्ने भएका छन् र दर्शक महानुभावहरू नेतृत्वकर्ताका लागि लड्ने बताइएको छ। यता झलनाथ खनालले आफूले अध्यक्षमा लड्ने बताइसकेका छन् र साथमा उता माधव कुमार नेपाल स्वतः अध्यक्षमा त लड्ने नै भए। दर्शक महानुभावहरू, 5 दशकपछि माधव नेपाल र झलनाथ नै प्रतिस्पर्धी बनेका छन्। समयमै सिंहदरबारभित्रका मन्त्रालयसहित संघीय आयोग, सचिवालय तथा निकायहरूबाट अनावश्यक दरबन्दी घटाउन सरकार असफल भएको छ। पटक पटक घोषणा गरेर पनि हुन नसकेको संघीय मन्त्रालय र निकायहरूको दरबन्दी कटौती चालु आर्थिक वर्षमा पनि सम्भव नहुने भएको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य मार्फत मङ्सिर 2080 सम्म सबै मन्त्रालय र निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएनडीएम सर्वे सक्ने घोषणा गरेको थियो। तर आर्थिक वर्ष सकिन लाग्दा समेत अधिकांश मन्त्रालय र निकायहरू सर्वेको प्रक्रियामै अल्मलिएका छन्। सकेसम्म काठमाडौँमा नै बस्न चाहने कर्मचारीको केन्द्रीकृत मानसिकताका कारण राजधानीमा रहेका निकायहरूको दरबन्दी कटौती अन्यलमा परेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारीहरू स्वीकार्छन्। कर्मचारीहरूकै नेतृत्वमा बनेका सर्वेक्षण समितिहरूले राम्रोसँग काम नै गरेका छैनन्। विशेष गरी कर्मचारीका स्वार्थमा सिंहदरबारमा दरबन्दी काट्ने योजना अल्झिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायको चर्चा गर्दा जलवायु न्यायलाई बिर्सन नमिल्ने बताएका छन्। स्विजरल्यान्डको जेनेभामा 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलन अन्तर्गत सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा मुख्य वक्ताका रूपमा बोल्दै राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु न्यायको विषय उठाएका हुन् भने विश्व समुदाय समूह खास गरेर विगतदेखिका र हालका ठूला उत्सर्जनकर्ताहरू यस जिम्मेवारीबाट विमुख हुनु हुँदैन। हामीले सामाजिक न्यायको कुरा गरिरहँदा विश्व स्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन मिल्दैन भन्दै राष्ट्रपति पौडेलले भनेका छन्। जलवायु परिवर्तनका नकारात्मक असरहरूको जोखिममा रहेका देशहरूलाई पर्याप्त कोष र आवश्यक प्रविधि उपलब्ध गराएर जलवायु न्याय तुरुन्तै सुनिश्चित गर्नुपर्ने उहाँले बताउनु भएको छ। कार्बन उत्सर्जनमा नगण्य योगदान दिए पनि नेपालले जलवायु परिवर्तनको सबैभन्दा खराब असरहरूको मार खेपिरहेको र यसमा नेपालको कुनै पनि दोष नरहेको राष्ट्रपति रामचन्द्र पौडेलले बताउनुभयो। जलवायु परिवर्तनले लाखौं नेपालीलाई गरिबीमा धकेलेको समेत राष्ट्रपति पौडेलको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनतालाई सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक पार्नका लागि सरकारले आधारभूत समस्याहरू समाधान गर्नतर्फ लाग्नुपर्ने बताएकी छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संस्कृति र सम्पदाको संरक्षण गर्दै सरकारले आत्मनिर्भरको खोजी गर्नुपर्ने बताइन्। यदि हामी नेपालीलाई सुखी देख्न चाहन्छौँ भने आम नागरिकका न्यूनतम आवश्यकता पूरा गर्न जरुरी छ। सबैलाई खुसी पार्न त सकिँदैन, तर आम रूपमा आधारभूत समस्या समाधान गर्नतर्फ जानुपर्छ। आत्मनिर्भर बन्नका लागि हामीसँग स्रोतको कमी छ जस्तो लाग्दैन मलाई। हामीसँग प्रकृति छ, सांस्कृतिक सम्पदाहरू छन् र यी संस्कृति र प्राकृतिक सम्पदाहरूलाई जगेर्ना गर्ने समृद्धिको खोजी गर्नुपर्दछ भन्दै उहाँले बताउनुभयो। नेपाली कंग्रेसका पूर्व नेता समेत रहेका पूर्व गृहमन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले शान्ति सुरक्षाको माग गरेका छन्। उनले जीवधनको सुरक्षा गरी शान्ति सुरक्षाको काम गरिपाउँ भन्दै जिल्ला प्रशासन कार्यालय तनहुँमा निवेदन दिएका हुन्। 2079 वैशाख 30मा सम्पन्न स्थानीय तहको निर्वाचनमा तनहुँको व्यास नगरपालिकाका प्रमुख मेयर पदमा उम्मेद्वार समेत रहेका दीपक राजले आफूमाथि खतरा रहेको जानकारी जिल्ला प्रहरी कार्यालयमा गराउँदा पनि कुनै सुनवाई नभएको निवेदनमा उल्लेख गरेका छन्। दीपक राजलाई चुनावकै बेलामा मतदान केन्द्रको अनुगमनका क्रममा एक समूहले साङ्घातिक आक्रमण समेत गरेको थियो भने उनी अहिले निरन्तर उपचारत छन्। चुनावी मतगणनामा धाँधली भएको भन्दै मुद्दा समेत हालेका उनले निवेदनमा लेखेका छन्, मैले स्थानीय तहको चुनावमा मतगणना धाँधली भयो भनेर हालेको मुद्दाको सुनवाई अन्तिम चरण भएको अवस्थामा छ। यही असार 2 गते व्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना हुने भनेर पोखरा उच्च अदालतले आदेश समेत दिएको छ। चुनावी मतगणनामा धाँधली भयो भन्दा कंग्रेसका उच्च तहका नेताहरूले आफूलाई गोली हान्ने आदेश दिएको भनेर दीपक राजले सार्वजनिक मञ्चबाटै बोलेका थिए। यसबारेमा अहिले नेपाल प्रहरीलाई सुरक्षा माग गरेको थिएँ अथवा नेपाल सरकारसँग माग गरेको थिएँ। यसबारेमा मलाई कुनै पनि सुरक्षा प्रदान गरिएको छैन। सरकारले सुरक्षा प्रदान गरोस् भन्दै उहाँले बताउनु भयो। साथमा आफूमाथि फेरि आक्रमण हुने भएले पूर्व गृहमन्त्रीका छोरा दीपक राजले सुरक्षा माग गरेका हुन्। खाँदबारी नगरपालिकाका विभिन्न स्थानमा गएको बाढी पहिरोले 3 घर बगाएको छ भने करिब 125 भन्दा बढी परिवार विस्थापित भएका छन्। खाँदबारी नगरपालिका 5 र 6 मा आएको बाढीले कुलो बगाउँदा कम्तीमा 110 परिवारलाई प्रत्यक्ष असर परेको वडा नम्बर 6 का अर्जुन कुमार तामाङले जानकारी दिए। खेतबारीमा ठूला ठूला ढुङ्गा थुप्रिएर बगरमा परिणत भएका छन्। डुङडुङे आकाशे सिँचाइ र हिगुवा कालो सिँचाइमा बाढी पसेपछि ती परिवार जोखिममा परेका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालले महाधिवेशनको अन्तिम समयमा आएर मतदान रोकेको छ। मतदान रोकेर पदाधिकारी चयन गर्ने जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिएको मध्य प्रदेशका प्रदेशसभा सदस्य राम आशिष यादवले जानकारी दिनुभएको छ। सोमबारदेखि सुरु भएको महाधिवेशनमा अध्यक्ष यादव निर्विरोध चुनिए पनि बाँकी सबै पदमा उम्मेदवारी परेको थियो। केन्द्रीय निर्वाचन समितिका अनुसार हिजो दिउँसो 12:30 बजेसम्म उम्मेदवारी फिर्ताको समय तोकिएको थियो भने त्यसपछि मतदान प्रारम्भ गर्ने कार्यसूची भएको थियो। तर दर्शक महानुभावहरू, अन्तिम समयमा मतदान स्थगित गरेर सहमतिबाट पदाधिकारी चयन गर्ने निर्णय भएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाभित्र एक महिला प्रहरी जवान मृत भेटिएकी छन्। कार्यालयको महिला तथा बालबालिका सेलभित्र प्रहरी जवान करिश्मा सुनार मृत भेटिएकी हुन् भने सुनार हिजो अपराह्न 4 बजेतिर शौचालयमा झुन्डीको अवस्थामा फेला परेको सिराहाका एसपी रमेश पण्डितले जानकारी दिए। उनले भने यसबारेमा थप अनुसन्धान भइरहेको छ। प्रहरीले स्थानीयवासी र पत्रकारलाई कार्यालयमा प्रवेशमा रोक समेत लगाएको छ। अहिले जिल्ला प्रहरी कार्यालयमा सिराहाभित्र प्रहरी जवान मृत भेटिएपछि भने सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ। बंगलादेशले नेपालको बिजुली किन्ने निश्चित भएको छ। बंगलादेश सरकारको मन्त्री परिषद क्याबिनेट मातहत सार्वजनिक खरिद सम्बन्धी समितिले आज नेपालबाट 40 मेगावाट बिजुली प्रति युनिट 8.17 टाका 9.27 रुपियाँमा किन्ने गरी निर्णय गरेको भने बंगलादेशले 5 वर्षे सम्झौता गरी नेपालबाट बंगलादेश बिजुली लैजान चाहेको छ। नेपालबाट भारत हुँदै बंगलादेश बिजुली निर्यात हुनेछ। नेपालबाट भारतीय भूमि हुँदै बिजुली लैजाँदा भारतलाई शुल्क तिर्नुपर्ने हुन्छ। यस्तो शुल्क 0.0595 रुपियाँ हुने बंगलादेशी सञ्चार माध्यम the daily स्टारले लेखेको छ। बंगलादेशले भारतीय कम्पनीहरूबाट किन्दै आएको भन्दा नेपालबाट सस्तो मूल्यमा बिजुली पाउने समेत समाचारमा उल्लेख गरेको छ। बंगलादेशले नेपालबाट 500 मेगावाट बिजुली किन्न चाहेको छ। Nepal Bharat Dhalkebagar Muzaffarpur cross border transmission line र Bharat Bangladesh Berhampur Bheramara cross border transmission line हुँदै नेपालको बिजुली बंगलादेश जानेछ। अब नेपाल, भारत र बंगलादेशका नियामकीय निकायबीच त्रिपक्षीय सम्झौता गरी बिजुली निर्यात सुरु हुने बताइएको छ। सम्झौता मिति भने अझै तय भएको छैन। नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासोती नाला निर्माणका लागि खाल्डो खन्ने क्रममा पुरिएर 3 मजदुरको मृत्यु भएको छ। घटनापछि आक्रोशित स्थानीयले मेयर विष्णुप्रसाद भूषालको घरमा ढुङ्गामुढा गरी तोडफोड गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोती नगरपालिका 2 स्थित फलफुल चोकदेखि पूर्वतर्फ ढल निकासका लागि खनेको खाल्डोमा काम गरिरहेका 3 जना मजदुर पुरिएका थिए भने पुरिएका मध्ये कावासोती नगरपालिका 5 लक्ष्मीनगर बस्ने 51 वर्षीय सेती राणा, 26 वर्षीय तानमाया गाहा र 32 वर्षीय चमेली दरलामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब परीक्षक मेदबहादुर पौडेलले बताए। पहिले राणा र गाहाको मात्रै शव भेटिएको थियो। पछिल्लो पटक खाल्डामा पुरिएकी अर्की मजदुर चमेली दरलामीको मगरको पनि शव भेटिएको स्थानीय पत्रकार रामकुमार श्रेष्ठले हामीलाई बताए। ढल निकासीको हिउँ पाइप राख्न निर्माणाधीन नालामा काम गर्ने क्रममा माटोको ढिस्कोले खस्दा उनीहरू पुरिएका थिए। पुरिएका मध्ये 2 जनाको उद्धार गरी उपचारका लागि मध्यबिन्दु जिल्ला अस्पताल डन्डा लगिएकामा चिकित्सकले मृत घोषणा गरेको डीएसपी पौडेलले जानकारी दिनुभएको छ। घटनापछि स्थानीयले काममा ढिलाइ गरेको भन्दै मेयर भूषालको घरमा तोडफोड गरेपछि स्थानीय प्रशासनले सुरक्षा सक्रियता बढाएको छ। अहिले त्यहाँ तनावग्रस्त स्थिति रहेको छ। नाला खन्दा पुरिएर 3 जना मजदुरको मृत्यु भएसँगै मेयरको घरमा ढुङ्गा मुढा र तोडफोड भएको छ। अहिले त्यहाँ प्रहरी परिचालन गरिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई केही सुझाव सल्लाह दिन मन छ भने तलको कमेन्ट बक्समा आफ्नो सुझाव सल्लाह राख्नुहोला। फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।